नमस्कार, म अर्जुन गेवाली। कलर रिभोल्युसनपछि जो शेख हसिना वाजेदलाई विस्थापित गरिसकेपछि नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा बनेको सेना समर्थित अन्तरिम सरकारले बङ्गलादेशमा निर्वाचन सम्पन्न गरेको छ र यो निर्वाचनबाट विशेषतः बङ्गलादेश नेसनल पार्टी बेगम खालिदा जिया उनको मृत्यु भयो, उनको छोराले यसको नेतृत्व गरेका छन् र त्यो पार्टी भारी बहुमतले विजय भएको छ र यति बेला यसको चर्चा र परिचर्चा छ। यसलाई भारत निर्वासनमा रहनुभएकी शेख हसिना वाजेदले यो निर्वाचनलाई अस्वीकार गर्नुभएको छ र उहाँले यसलाई खारेज गर्नुभएको छ। त्यो मुद्दा एजेन्ट राजनीतिक रूपमा छ र यस निर्वाचनमा जसले सत्ता पलट गर्यो, जस्तो यहाँ एक थरी साथीहरूलाई के उहाँहरूले देखिराख्नु भएको छ भन्दा त्यो सत्ता पलट त्यहाँको त्यो जो विद्यार्थी आन्दोलन थियो त्यो एउटा देखाउने मात्र थियो, वास्तविक सत्ता पलट सेनाले गरेको थियो। यहाँनिर बुझ्नु पर्थ्यो कि त्यो वास्तविक बङ्गलादेशको सत्ता पलट पनि के भन्दा सेनाले नै गरेको थियो, तर यहाँको सत्ता पलट पनि त्यही हो। बाहिर देखिएका पात्रहरू भनेको एउटा जस्तो चलचित्रको नायक या खलनायकको भूमिकामा देखिएका मात्रै हुन्। यहाँ के छ भन्दा सम्बन्धित शक्ति केन्द्रसँग जोडिएको हुनाले उनीहरूले त्यो कुरा बोल्न सक्दैनन्। त्यसकारण जो आन्दोलनकारीको ब्यानरमा देखिएका थिए उनीहरूले को परिणाम त्यहाँ नगण्य रह्यो र विशेष त अब शेख हसिना वाजेदको पार्टीलाई त्यहाँ घोषित रूपमा चुनाव लड्न दिएन, तथापि उनीहरूले स्वतन्त्र क्यान्डिडेटको रूपमा करिब 71 सिट जितेको अनुमान छ। तर यो निर्वाचनलाई शेख हसिना वाजेदले अस्वीकार गर्नुभएको छ, जो भारतमा निर्वासित हुनुहुन्छ। त्यसैले यो बङ्गलादेशको राजनीतिमा शेख हसिना वाजेद र बेगम खालिदा जिया बुझ्नुपर्छ, जो एक आपसका प्रतिस्पर्धी हुन् र विगतमा जो सत्तामा शेख हसिना वाजेद हुनुहुन्थ्यो उहाँले पनि बेगम खालिदा जियालाई यसै गरी किनारा लगाएर सत्ता कब्जा गर्नुभएको थियो। परिणाम अहिले सेनाले विद्रोह मार्फत शेख हसिना वाजेदलाई विस्थापित गरिदिइसकेपछि फेरि उही बङ्गलादेश नेसनल पार्टी आएको छ। त्यसले यो विशेष त 1971मा जो पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, त्यो बङ्गलादेश बनेपछिको हैन त्यहाँको राजनीतिमा यो एउटा द्वन्द्व प्रारम्भदेखि नै छ। वास्तवमा 71मा बङ्गलादेश जो पूर्वी पाकिस्तान विभाजन भयो त्यसमा त्यसको नेतृत्व शेख मुजिबुर रहमानले गरे र उनकी छोरी हुन् शेख हसिना वाजेद। वास्तवमा इन्दिरा गान्धीको योजना शेख मुजिबुर रहमान मार्फत पूर्वी पाकिस्तान विभाजन गराइसकेपछि त्यसलाई भाषिक आधारमा बङ्गालमा मिलाउने, यो कुरा थाहा पाइसकेपछि 1975सम्म आइपुग्दा शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानलाई त्यहाँको सेनाले सफाया गरिदियो र त्यसपछि त्यहाँको राजनीति अब घात प्रतिघातको रूपमा आयो। इतिहास त्यो हो। जस्तो अहिलेको यो शेख हसिना वाजेद बङ्गलादेशभन्दा बाहिर रहेको हुनाले उहाँ जीवित रहनुभयो, नभए अरू बङ्गलादेशमा भएका उहाँका बुबासहित सबैलाई मारिदियो र पछि बुबाको विरासतलाई सम्हाल्दै शेख हसिना वाजेद बङ्गलादेशको राजनीतिमा उहाँ चाहिँ के भन्दा प्रवेश गर्नुभयो र उहाँको पार्टी स्थापित भयो। स्वाभाविक रूपमा शेख मुजिबुर रहमान र शेख हसिना वाजेदप्रति भारतको पोजिटिभ धारणा थियो, किन भन्दा पूर्वी पाकिस्तान विभाजनमा भूमिका थियो। त्यसैले यो जस्तो बेगम खालिदा जिया र शेख हसिना वाजेद बीचको प्रतिस्पर्धा विगत 30 वर्षदेखिको थियो हैन, र त्यो अहिलेदेखिको होइन। किन प्रतिशोध हिजो खालिदा जियामाथि शेख हसिना वाजेदले पनि साध्नु भएको थियो, अब अहिले त्यो प्रतिशोध अब शेख हसिनामाथि पनि आयो हैन। बङ्गलादेशको तपाईँको जुन अवस्था यो, त्यसले बङ्गलादेश र यहाँको यो तुलनात्मक रूपमा यो मिल्दैन होइन। जस्तो बङ्गलादेशको परिणामसँग यहाँ जुन किसिमको परिणाम तुलना गर्न उनीहरूले खोजेका छन् त्यो धरती आसमानको फरक छ, त्यो कहीँ पनि मिल्दैन। किनभने अब यहाँ उनीहरूले चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जस्तो यहाँ उनीहरूले पूर्व अभ्यास गर्दै आएका छन्, गत स्थानीय निर्वाचनसँगै गत अघिल्लो निर्वाचन स्थानीय निर्वाचनमा पाएको उनीहरूको सफलता, विशेषतः काठमाडौँ महानगरपालिकाभित्र अमेरिकन युथ काउन्सिलले पाएको सफलताको जगमा गएको निर्वाचनमा उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गरे र त्यो एकाएक चौथो शक्तिको रूपमा आयो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी किन खडा गरिएको थियो नेपालमा भने, जस्तो त्योभन्दा अगाडि जो एमाले र माओवादी केन्द्र बनेर नेकपा बनेको थियो, त्यसको मेजोरिटी मात्रै नभएर 2/3 नजिक थियो, त्यसलाई उनीहरूले छन्नभिन्न पार्यो ओलीलाई प्रयोग गरेर। विशेषमा यसमा प्रमुख भूमिका केपी ओलीको छ, तथापि पुष्पकमल दाहालको पनि नरहेको होइन, तर प्रमुख भूमिका केपी ओलीको छ। त्यो भइसकेपछि उनीहरूले के थियो भन्दा वामपन्थीहरूको मेजोरिटी नपुगोस् भन्नका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरिएको थियो। तर रवि लामिछाने कहाँ गए भन्दा त्यही वामपन्थीहरूको गठबन्धनमा गएको हुनाले उनी पछिल्लो निशानामा परे। वास्तविकता यो हो। त्यो वामपन्थी गठबन्धनभन्दा बाहिरको सरकार बनोस् भन्ने उद्देश्यले अमेरिकन युथ काउन्सिलले राष्ट्रिय स्वतन्त्र पार्टी तयार गर्यो त्यो स्थानीय निर्वाचनको माहौलको जगमा। तर रवि लामिछाने कहाँ गइदिए भन्दा त्यही प्रचण्डको गठबन्धन सरकारमा, ओलीको गठबन्धन सरकारमा र उनी त्यही वामपन्थी ब्यानरभित्र गएको हुनाले उनी निशानामा परे। यसकारण अहिले स्वतन्त्र पार्टीको जो ब्यानरमा उनीहरूले रवि लामिछाने भन्दा बालेन शाहलाई अगाडि ल्याए, किन उनीहरूको लागि रवि लामिछाने भरपर्दो रहेनन्। यो यथार्थता यहाँनिर हो। त्यसले उनीहरूले चौथो पार्टीको रूपमा त अघिल्लो निर्वाचनमै यहाँ उभिसकेका छन् र त्यो ब्यानरभित्र होइन, त्यो हिजो उनीहरूले जो चौथो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याए त्यो ब्यानरभित्र मात्रै रहेन, होइन, उनीहरूले नेपाली कङ्ग्रेसलाई पनि अमेरिकन युथ काउन्सिलले नै पुरानो पार्टी नै उसले चाहिँ कब्जा गर्यो, किनभने पुरानो नेतृत्व किनारा लगाएर जो गगनजीले नेतृत्व लिनुभयो उनीहरूले पुरा नेपालको सबैभन्दा पुरानो पार्टी कङ्ग्रेसलाई पनि हातमा लिए। त्यसकारण फरक हो, होइन, फरक हो। त्यसले बङ्गलादेशको निर्वाचन परिणामसँग नेपालको तुलना चाहिँ हुँदैन, किन नेपालमा दुइटै छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अमेरिकन युथ काउन्सिलले नै आफ्नो अब लक्ष्य र योजना अनुसार निर्माण गरेको छ भने नेपाली कङ्ग्रेस पनि अमेरिकन युथ काउन्सिलले आफ्नो पकडमा लिएको छ, होइन। अब योभन्दा अगाडिको सबैभन्दा ठुलो दल भनौँ न, एमाले त दोस्रो दल थियो अथवा माओवादी केन्द्र त्यति बेला तेस्रो दल थियो, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ त्यो, होइन। भनिसकेपछि अमेरिकनहरू नेपालको सन्दर्भमा कहाँ आयो भन्दा वैकल्पिक पार्टीको रूपमा पनि उनीहरूले अमेरिकन युथ काउन्सिलले स्वतन्त्र पार्टी तयार गर्यो र पुरानो पार्टी पनि उसले चाहिँ कब्जा गर्यो, होइन। अनि यहाँका तपाईँको चाहिँ यो तथाकथित दिल्लीबाट पालित पोषित वामपन्थी नाम गरेका मनोरोगीहरूले अब कुन बङ्गलादेशको मोडालिटीसँग नेपालको तुलना गरेका छन्?
हैन। नेपालमा त नेपालको पुरानो पार्टी पनि उसले कब्जा गर्यो र नयाँ वैकल्पिक जो बनाएको हो त्यो पनि उसको हातमा छ। तर यो दुइटै के हो भन्दा यो वामपन्थी मेसिकेयर योजना अनुसार निर्माण गरेको छ अमेरिकनहरूले। यो धरातली यथार्थता यो हो, हैन। जस्तो अब के छ भने योभन्दा अगाडि जो बङ्गलादेशको नेतृत्व शेख हसिना वाजेदले गर्नुभएको थियो, जस्तो उहाँको समयमा पनि बङ्गलादेश नेसनल पार्टीलाई भाग लिन दिएको थिएन र बङ्गलादेश नेसनल पार्टीलाई भाग लिन नदिइसकेपछि उहाँको पार्टीले दुई तिहाई ल्याएको थियो, हैन, दुई तिहाई ल्याएको थियो। जो अहिले सत्तामा आयो यो पार्टीलाई भाग लिन दिएको थिएन त्यति बेला, शेख हसिना वाजेदले दिनुभएको थिएन। त्यसकारण प्रश्न त्यो होइन, नेपालमा अहिले भइरहेको चुनावमा भाग लिन नदिएका पार्टी होइन नि, यी त 36 वर्षदेखि शासनमा रहेका पार्टी हुन्, होइन। तर बङ्गलादेशमा योभन्दा अगाडि चाहिँ के भन्दा बङ्गलादेश यो अहिले निर्वाचित भएको पार्टीले भाग लिन दिएको थिएन। यो अहिले जो भारतमा निर्वासित भएको शेख हसिना, त्यसले गर्दा शेख हसिना वाजेदको पार्टीले दुई तिहाई ल्याएको थियो। ठ्याक्कै त्यस्तै परिणाम अहिले दोहोरियो। जस्तो बेगम खालिदा जिया बङ्गलादेश नेसनल पार्टीको नेतृत्व थिइन् भने उनको शासनकाल पनि राजनीतिक प्रतिरोध र दलीय हितका निमित्त राज्य संयन्त्रको प्रयोग र बङ्गलादेशमा रहेका इस्लामिक कट्टरपन्थी समूहको उनीसँग सम्बन्ध थियो र भारतसँग उनको राम्रो सम्बन्ध थिएन भने शेख हसिना वाजेदको भारतसँग राम्रो सम्बन्ध थियो, तर अब उनको पनि के थियो भन्दा दलीय हितका निमित्त उनले पनि राज्य संयन्त्र शेख हसिना वाजेदले पनि प्रयोग गरेका थिइन्। त्यसले बङ्गलादेशमा शेख हसिना वाजेद 5 पटक प्रधानमन्त्री बनिन् भने बेगम खालिदा जिया 3 पटक प्रधानमन्त्री बनेकी थिइन्। अब अहिले उनको छोरा बन्दैछन् चौथो पटक। त्यसैले जस्तो योभन्दा अगाडि बेगम खालिदा जिया र उनको परिवारलाई शेख हसिना सरकारले भ्रष्टाचारको आरोपमा जेल हालेको थियो र अहिले उनकै छोरा अब प्रधानमन्त्री बन्दैछन् र अहिलेको निर्वाचनमा शेख हसिना वाजेदको पार्टीलाई जसरी हिजो शेख हसिना वाजेदले भ्रष्टाचारको उसमा बङ्गलादेश नेसनल पार्टीलाई चुनाव लड्न रोकेकी थिइन्, ठिक अहिले शेख हसिना वाजेदको पार्टीलाई त्यसरी नै रोकियो। त्यसैले यो फरक हो। अनि त्यसले बङ्गलादेशको तपाईँको चाहिँ के भन्दा आन्दोलन फरक हो। जस्तो बङ्गलादेशको आन्दोलनमा शेख हसिना वाजेद विरुद्ध बङ्गलादेश नेसनल पार्टी पनि थियो, सम्भवतः सेना पनि त्यससँग असन्तुष्ट थियो, होइन। त्यसले त्यो बङ्गलादेश र नेपालको यहाँ तुलना चाहिँ मिल्दैन, होइन। जो यहाँका दलहरू त निरन्तर सत्तामा छन्, उनीहरू सत्तामा नभएको भनेको त यही भदौ 24 गतिको घटनापछि सत्तामा नभएको त हो, त्योभन्दा अगाडि त उनीहरू सत्तामा छन्, होइन। तर बेगम खालिदा जियाको नेसनलिस्ट पार्टी विगत 15 वर्षदेखि विस्थापित थियो र त्यसलाई नै त्यो नै बङ्गलादेशमा अब अहिले स्थापित भएको छ। र अर्को के छ भने बङ्गलादेश नेसनल पार्टीसँग बङ्गलादेशको र यहाँको फरक चाहिँ तपाईँ के हो भने बङ्गलादेशमा बङ्गलादेश नेसनल पार्टीसँग चिनियाहरूको राम्रो सम्बन्ध छ, होइन। हुन त चिनियाहरू भनेको जो आयो त्यसैलाई पक्रने उनीहरूको स्थिरता उनीहरूको छैन, होइन, तर उनीहरूको त्यो राम्रो सम्बन्ध छ। त्यसले बङ्गलादेशको घटनासँग बङ्गलादेशको अहिलेको निर्वाचन परिणामसँग नेपालको मिल्दैन है, नेपालको चाहिँ फरक हो। अब जस्तो बङ्गलादेशमा के छ भन्दा बङ्गलादेश नेसनल पार्टी अब जो एन्टी इन्डियन ग्रासरुटमा छ बङ्गलादेश नेसनल पार्टी, अब एन्टी इन्डियन ग्रासरुटबाट ऊ आयो र बङ्गलादेश नेसनल पार्टीको अर्को के छ भन्दा चिनियाहरूसँग राम्रो सम्बन्ध छ। सम्भवतः त्यहाँको प्रतिपक्षी दल पाकिस्तानसँग नजिक रहेको पार्टी आयो अहिलेको होइन। भनिसकेपछि बङ्गलादेशको तपाईँको चाहिँ के भन्दा अहिलेको भू राजनीतिमा के हुन्छ भन्दा इन्डिया आउट हुन्छ, तर अमेरिकनहरूको एकल वर्चस्व बङ्गलादेशमा जुन अपेक्षा अमेरिकनहरूको, त्यो अमेरिकनहरूको एकल वर्चस्व बङ्गलादेशमा रहन सक्दैन। किनभने जस्तो भर्खरै पाकिस्तानको विदेश मन्त्रीको अभिव्यक्ति आयो नि, हामीले शीतयुद्धकालमा जुन रूपमा अमेरिकाको पछि लागेर हामीले जेहादीहरूलाई संरक्षण गर्यौँ त्यो नितान्त गलत थियो र त्यसको असर अहिलेसम्म हामीले भोग्नु परेको छ भनेर यो पछिल्लो आयो। जति बेला 8 इस्लामिक देशका विदेश मन्त्रीहरूले इजरायल विरुद्ध स्टेटमेन्ट जारी गरे होइन, त्यो समयमा जो पाकिस्तानी विदेश मन्त्रीको अभिव्यक्ति चाहिँ यो केही दिन पहिला आएको छ। मैले यस विषयमा भिडियो योभन्दा पहिले नै बनाइसकेको थिएँ। त्यसले बङ्गलादेशको परिणाम र नेपालको परिणाम फरक हो, होइन, फरक हो। र नेपालमा अब अहिले कस्तो सिचुएसन बनाइँदैछ भने यो निर्वाचन ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस दुईटाको नेतृत्वमा वामपन्थी बाहेकको मेजोरिटी सरकार बनाउने किसिमको यो बनाइँदैछ। र अब कङ्ग्रेसभित्र पनि जस्तो अलिकति चिनियाहरूसँग निकट रहेका सम्बन्ध रहेकाहरूलाई सबै टिकट चाहिँ के भन्दा ब्लक गरिएको छ। र जस्तो अब स्वयं शेरबहादुरजी नै विस्थापित भएको अवस्था छ र टिकट दिने क्रममा पनि चिनियाहरूसँग सम्बन्ध रहेकाहरूलाई पुरै कट गरेर दिएको छ नेपाली कङ्ग्रेसभित्र। त्यसले यो निर्वाचन परिणाम तपाईँ के बुझ्नुहोस् भने यो बङ्गलादेश को परिणामसँग यो कुनै पनि कोणबाट तुलना हुँदैन। त्यसले अब स्वतन्त्र पार्टी फेरि बङ्गलादेशको तपाईँको निर्वाचनमा जस्तो यो पछिल्लो मुभमेन्टपछि गठन भएको त होइन, यो पार्टी त योभन्दा अगाडि नै गठन भएको, योभन्दा अगाडिको निर्वाचनमै गठन भएर यो चौथो शक्तिको रूपमा संसदमा उपस्थित छ। यो किन अमेरिकनहरूले योभन्दा अगाडिको निर्वाचनमै ट्रायलको रूपमा यसलाई चाहिँ ल्याइसकेको र यो अघिल्लो निर्वाचनको निरन्तरताको पार्टी हो, होइन, यो नयाँ गठित पार्टी होइन। जस्तो बङ्गलादेशमा जुन कलर रेभोल्युसन मार्फत जो शेख हसिना वाजेदको सरकार विरुद्ध विद्यार्थी कोटा प्रणालीको नेतृत्व गरेको समूहले जो गठन गर्यो पार्टी, त्यो आन्दोलनपछि गठन भएको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी। यो त पुरानै, यो त गएको निर्वाचनमै एक स्टेप के भन्दाखेरि निर्वाचन लडेर आएको पार्टी हो। र त्यसमा अब जस्तो बालेन शाहदेखि अब जस्तो अमरेश कुमार सिंहहरूदेखि होइन, जो यो मुभमेन्टसँग जोडिएकाहरू थपिएको हो क्या अहिलेको। यो यसरी बुझ्नुहोस्, बङ्गलादेशको र यहाँको यसरी बुझ्नुहोस्। बङ्गलादेशको जो विद्यार्थी कोटा प्रणालीको आन्दोलन मार्फत उनीहरू शेख हसिना वाजेदको सरकारलाई विस्थापित गर्न लागे, त्यो आन्दोलनपछि जन्मेको पार्टी हो। तर स्वतन्त्र पार्टी आन्दोलनपछि जन्मेको पार्टी होइन। जस्तो कुलमान घिसिङको उज्यालो नेपाल आन्दोलनपछि जन्मेको पार्टी होला होइन, जस्तो चुनावमा भाग लिनु भएको छैन अब दुर्गा प्रसादजीले दर्ता गरेको नागरिक पार्टी यो आन्दोलनपछि तपाईँको दर्ता गरेको पार्टी होला। तर स्वतन्त्र पार्टी त नयाँ पार्टी त होइन नि त आन्दोलनपछि दर्ता। त्यसकारण एउटा बङ्गलादेशको र यहाँको यो तुलना मिल्दैन, नम्बर 1।
नम्बर 2, जो यो पहिलादेखि युवा युवा भन्ने नारा लगिएको थियो नि, यो अमेरिकन नारा थियो। अब किन नेतृत्व भनेको त नयाँ र पुरानो भन्ने हुँदैन कि। जस्तो तपाईँको मलेसियालाई आजको स्थितिमा ल्याउने अर्थात् मलेसियालाई यो अवस्थामा के भन्दा उभ्याउने भूमिका त्यहाँको नेतृत्व मोहम्मद महाथिरलाई जान्छ हैन। जब मलेसियामा सङ्कट पर्यो, नयाँ नेतृत्वले सम्हाल्न सकेन, त्यसपछि मलेसियाले 92 वर्षीय मोहम्मद महाथिरलाई ल्यायो निर्वाचित गरेर। 92 वर्षको मोहम्मद महाथिरलाई तपाईँ हेर्नुहोस्, उहाँ अहिले त 79 कति वर्ष हुनुभयो होइन। त्यसले नेतृत्व भनेको नयाँ र पुरानो हुँदैन होइन, देशको आवश्यकता अनुसार हुन्छ। जो नेपालमा पहिला युवा युवा भनेर लगिएको थियो नि, वास्तवमा जेनजी मुभमेन्टको प्रादुर्भाव जो नेपालमा भयो होइन, यसको अगुवाई गर्ने नेतामध्येको गगन थापाजी हो। यो कतिलाई थाहा छ होइन, यो कतिलाई थाहा छ, म कतिलाई थाहा छैन। यसको प्रारम्भिक अगुवाई नै गगनजीले गर्नुभएको छ। जेनजी मुभमेन्टको यो युवा नेतृत्व स्थापित जो यो अभियान हो होइन, यो अभियानको प्रारम्भ नै प्रारम्भिक अगुवाई गर्ने तपाईँको चाहिँ के भन्दा पात्रमध्येको एउटा गगन थापाजी हो, जसको नेतृत्वमा विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेस उहाँले कब्जा गरिसक्नु भएको छ। अनि तपाईँले बङ्गलादेशसँग के तुलना गर्नुभएको छ यहाँ? यहाँ त कङ्ग्रेस नै तपाईँको चाहिँ यो 23 र 24 को मुभमेन्ट चलाउनेहरूले कब्जा गरिसक्यो। मलाई यो उदेक लाग्छ यहाँका एक थरी यो अझ यो बढी चाहिँ के भन्दा वामपन्थी मनोरोगीहरू, यी मनोरोगीहरू हुन्, यिनीहरूसँग यो के भन्दाखेरि यी फेरि वास्तविक कम्युनिस्ट पनि होइनन्, यी नक्कली हुन् होइन। किन पुष्पलाल नै एजेन्ट हो यो, अब भारतीय खुफिया एजेन्सी आइबीको पछि रहले पक्रियो होइन। अब यो किन भन्दा यो त बीपी कोइरालाले नै खुलासा गर्नुभएको छ नि, पुष्पलाल र मोहन विक्रम इन्डियनहरूले संरक्षण गरेका एजेन्टहरू हुन्, यिनीहरूको मुकुन्डो चाहिँ के भन्दा उतार्नु परेको छ होइन। यी वास्तविक कम्युनिस्ट होइनन्, वास्तवमा यी भन्दा आफूलाई चिनिया भन्छन् होइन, तर यी वास्तविक इन्डियन गभर्मेन्ट, इन्डियन खुफिया एजेन्सीले सञ्चालन गरेका हुन् भन्ने त राजा राष्ट्रियता राजनीतिमा बीपी कोइरालाले मृत्युपूर्व दिएको, जो भारतले प्रयोग गरेर कन्डम गरेर बनाएर फ्याँकेको मान्छे हो बीपी होइन। भारतले कन्डम बनाएर फ्याँकेको मान्छे, उनले जीवनको अन्तिमतिर खोलेको कुरा हो त्यो। त्यो त प्रश्न छ नि, जो यिनी बीपी पुष्पलाल बीपी पुष्पलाल भन्छ, त्यही बीपीकै पढ्दाखेरि थाहा भइहाल्छ नि, पुष्पलाल एजेन्ट हो, मोहन विक्रम एजेन्ट हुन् भन्ने कुरा त बीपीले खोलेको कुरा छ, अरूले खोलेको होइन नि। यो यी जासुस हुन्, यी सिआइडी हुन् होइन। वास्तवमा यिनीहरूको भारतीय विस्तारवाद, भारतीय एकाधिकार पुँजीवाद भन्ने नारा एउटा पाखण्ड मात्रै हो भन्ने कुरा त बीपीले नै खोलेका छन्। त्यसले हुन त कम्युनिस्ट होइन, त्यसले यी मनोरोगीहरूले जुन किसिमको यो अहिले बङ्गलादेशसँग यो तुलना गरेका छन्, यो तुलना चाहिँ मिल्दैन है। अब किन मिल्दैन भने यहाँको त सबैभन्दा पुरानो पार्टी नै जेनजी मुभमेन्ट चलाउनेहरूले कब्जा गरे। प्रश्न स्वतन्त्र पार्टीको होइन क्या, प्रश्न नेपाली कङ्ग्रेस पनि त उनीहरूको कब्जामा गइसकेको अवस्था छ नि त विशेष महाधिवेशनबाट होइन। एक विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेस नै यो जेनजीका अगुवाई गर्ने तपाईँको चाहिँ नि प्रारम्भिक अगुवाई गर्ने गगन थापाजीले के भन्दा को नेतृत्वमा गयो एक। दोस्रो, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको गत निर्वाचनमा अमेरिकनहरूले अभ्यासको रूपमा होइन ल्याइसकेको र यसलाई अहिले सेन्टर बनाएको अवस्था हो भनेपछि यो नयाँ तपाईँको चाहिँ पार्टी होइन। त्यसले गर्दा यो दुईटा पार्टी होइन उनीहरूले के भन्दाखेरि नेपालमा चाहिँ के भन्दा स्थापित गरिसकेका छन्। अब पुरानो पार्टी त उनीहरूको हुँदै भयो, पुरानो पार्टी पनि उनीहरूले आफ्नो पकडमा ल्याए र नयाँ पार्टी पनि उनीहरूले आफ्नो पकडको बनाए अमेरिकनहरूले। भनिसकेपछि यो त के भन्दा बङ्गलादेशको जेनजी मुभमेन्ट पछि बनेको नयाँ पार्टी त भएन। जेनजी मुभमेन्टसँग जस्तो बङ्गलादेशको कलर रेभोल्युसन पछि गठन भएको पार्टी त भएन नि होइन।
जस्तो नेपालको जेनजी मुभमेन्ट पछिका पात्रहरू त्यहाँ केन्द्रीकृत भए, फरक त्यति मात्रै हो, होइन। त्यसले बङ्गलादेशको निर्वाचन परिणामसँग नेपालको निर्वाचन परिणाम तुलना हुँदैन। यस्तो यो पिसाबको न्यानोमा तपाईँहरू अल्मलिनुभयो भने यसले अर्को, किनभने तपाईँले एनालाइसिस गर्दा अर्थात् उ गर्दा त्यसलाई सही ढङ्गले गर्नुपर्छ क्या। तपाईँको विचारहरू मतभेद हुनसक्छ, विचारमा असहमति हुनसक्छ, तर यथार्थता के हो होइन, त्यसले काम गर्दैन है, त्यसले काम गर्दैन। र यो परिस्थिति, आजको परिस्थिति ल्याउनुमा होइन, यो आजको यो स्थिति नेपालमा आउनुमा अब यहाँको त हुँदै भयो, यो एउटा दलहरूको सिन्डिकेट, अराजकता र 36 वर्षको भ्रष्ट र कुशासनको परिणाम हो। दोस्रो भारत र चीनको अब बेकुफीको परिणाम पनि हो, होइन। अब भारत के थियो भने चिनियाहरूलाई काउन्टर दिनका निमित्त भारत अमेरिका कोणबाट नेपालमा खेल्न खोज्ने र अमेरिकनलाई हिस्सेदार बनाएर उसले हरेक गतिविधि नेपालमा गर्दै आयो। त्यसको परिणाम अब यो पश्चिमाहरूको जग बस्दै गयो नेपालमा, होइन। यो भारत चिनियाहरूको के रह्यो भन्दा उनीहरूको नेपालमा नाफा घाटाको कुरा रहेन। अब उनीहरूले नेपाललाई कसरी हेऱ्यो भने एउटा सफ्ट स्टेटको रूपमा हेरे चिनियाहरूले, हार्ड स्टेटको रूपमा नेपाललाई हेरेन। जसरी माओ सेतुङले नेपाललाई एउटा हार्ड स्टेटको रूपमा उहाँले हेर्नुभएको थियो, नेपालको महत्त्व जस्तो 5 औँला मध्येको एउटा भनेर उहाँले नेपाललाई माओ सेतुङले व्याख्या गर्नुभएको थियो। किनभने माओ सेतुङको बुझाइ धेरै गहिरो थियो। यो अहिलेको यो व्यापारिक नेतृत्वको जस्तो होइन। किन गहिरो थियो माओ सेतुङको भने जस्तो रसियनहरूको भन्दा तपाईँको त्यति बेला ख्रुश्चेभहरूको, ब्रेजनेभहरूको भन्दा पनि जो रसियन नेतृत्व ख्रुश्चेभ ब्रेजनेभ थिए त्यति बेला, उनीहरूको भन्दा पनि माओ सेतुङको किन बुझाइ चाहिँ नि तपाईँको चाहिँ लङ थियो भने जस्तो तपाईँले दुईवटा हेर्नुहोस्, जस्तो शीतयुद्धकालमा अफगानिस्तान र कम्बोडियामा दुवै देशको तपाईँको राज संस्था भनेको सेनाले कु गरेर विस्थापित भयो, दुवै देशको करिब करिब एउटै समयमा विस्थापित भए। अब अफगानिस्तानमा सोभियत सङ्घले आफ्नो अनुकूलको राज्य सत्ता स्थापित गर्ने भनेर सैन्य उनी पठायो, तर कम्बोडियामा माओ सेतुङले त्यो गर्नुभएन। कम्बोडियामा माओ सेतुङले के गर्नुभयो भने त्यो जो राजालाई गद्दारी गर्ने सेना थियो त्यहाँको, होइन, त्यो सेनाभन्दा अलग उहाँले जनताको बिचबाट राजालाई स्थापित गर्न सहयोग गर्नुभयो। कम्बोडिया स्थिरतामा गयो, होइन, अफगानिस्तान द्वन्द्वमा गयो। रसियन र जस्तो माओ सेतुङ र ख्रुश्चेभ ब्रेजनेभहरूको फरकपना त्यो। तर अब अहिलेको चिनिया नेतृत्व भनेको कस्तो भइदियो भने यो माओ सेतुङ लिउ साओचीकालीन जस्तो नेतृत्व होइन, होइन। जस्तो माओ सेतुङले हेर्दाखेरि नेसनलिजमको कोणबाट पनि हेर्नुहुन्थ्यो। जस्तो जति बेला 18 सालमा राजा महेन्द्रलाई हत्या गर्न नेहरूले सुवर्ण शमशेर मार्फत दुर्गानन्द झा प्रयोग गरे, तपाईँको 2019 सालमा मार्शल चेङ्गी जो चिनिया रक्षा मन्त्री नेपाल आउनुभयो र उहाँले नेहरूलाई थ्रेट नै दिनुभयो, हेर्नु एकदम प्रष्ट रूपमा। जस्तो डाक्टर केशरजङ रायमाझी माओ सेतुङले महेन्द्रलाई सहयोग गर भनेर जानुभएको, जस्तो उहाँले एक्लै भेट्या त होइन, फेरि पिबी मल्ल, मनमोहन अधिकारी, पुष्पलाल छन्। अब पुष्पलाल त आइबीको एजेन्ट पहिलेदेखिको, पछि रहेको एजेन्ट बने, जबकि एक्लै उहाँले भेट्नुभएको त होइन नि। यहाँ आइसकेपछि पुष्पलालले के लेख्यो भन्दाखेरि गद्दार रायमाझी भनेर लेख्यो, राजावादी भनेर, जबकि माओ सेतुङलाई भेट्ने कुरामा सुन्ने कुरामा ऊसँगै छ, एक्लै रायमाझीजीले भेट्नुभएको त होइन नि त। यो एजेन्ट यस किसिमको होइन, हुन त कम्युनिस्ट होइनन् होइन, तर के भइदियो पछिल्लो भने अब चिनियाहरूलाई यो पछि मैले भने नि यो पछिल्लो नेतृत्व भनेको त चिनियाहरूको व्यापारिक नेतृत्व होइन।
किनभने सुट टाई, यो त कुनै माओ सेतुङकालीन ड्रेस पनि होइन नि, यो त सुट टाई नेतृत्व हो। अब यो नेतृत्वलाई तपाईँको के भन्दा उनीहरूले अब यसो कम्युनिस्ट ट्रेडमार्क यिनीहरूको कम्युनिस्ट कम्युनिस्ट पनि भन्ने ठिक छ, यो जनमत नेपाल चीन मैत्री र नेसनलिस्ट जनमत यही हो भनेपछि उनीहरू चिनियाहरू यो वामपन्थी ब्यानरभित्र आइदिए। अब यो यहाँको वामपन्थी तयार इन्डियन र वेस्टर्नहरूले गरे, जस्तो माओवादी सीमापार आतङ्कवाददेखि लिएर यो सबै तयारी इन्डियन र वेस्टर्नहरूको भयो प्लेटफर्म आउँदाखेरि उनीहरू आइदिए कि घोडा चढ्ने चाइनिजहरू आइदिए। आइदिँदाखेरि के भइदियो भन्दाखेरि अब यो कम्युनिस्ट ब्यानर, अब त हिजो जो राजाको विरुद्ध यो ब्यानर प्रयोग गरेको थियो नि इन्डियनहरूले अथवा वेस्टर्नहरूले, यहाँको धर्म संस्कृतिका विरुद्ध यो ब्यानर प्रयोग गर्यो कम्युनिस्ट ब्यानर, किन भन्दा चर्चहरूलाई नेपालको धर्म संस्कृतिका विरुद्ध चाहिएको थियो, इन्डियनहरूलाई राजाका विरुद्ध चाहिएको थियो। यो दुईटा कोणबाट। जस्तो माओवादी हिंसालाई युरोपियनहरूले यहाँको मौलिक हिन्दू धर्म संस्कृति समाप्त गरेर क्रिस्चियनीकरणको निमित्त उनीहरूले चाहिँ के भन्दा उनीहरूको भ्याटिकन मिसन अनुसार सहयोग गरे, इन्डियनहरूले राजा विरुद्ध सहयोग गरे। यही हो नि दुईटा अमेरिकन र तपाईँको के भन्दा इन्डियनहरूको मिटिङ पोइन्ट त यही हो नि त, नेपालको लेफ्टहरू बोक्ने कुरा त। तर अब त्यसको काँधमा को आइदियो भन्दाखेरि सत्तामा आइसकेपछि चिनियाहरू आइदियो होइन। भनिसकेपछि अब यो बिआरआईदेखि लिएर वास्तवमा फेरि अर्को तपाईँलाई झुट नबोलिकन भन्नुपर्दा के हो भने राजाको समयमा भन्दा व्यापारिक सन्धि सम्झौताहरू बिआरआईदेखि लिएर पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर धेरै वैश्विक सम्झौताहरू गणतन्त्र पछिका वामपन्थी सरकारहरूले गरेका छन् चीनसँग होइन। अब यो उनीहरूको लागि टाउको दुखाइ भयो होइन। त्यसकारण यहाँ जस्तो अहिले एउटा ल्याएका छन् यहाँ कम्युनिस्ट विरोधी फोबिया, जस्तो यो प्रारम्भ यो सौरभले गरे, उनी कम्युनिस्ट क्राइस्ट मुक्त नेपाल भन्ने उनले होइन, तर उनले पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी मुक्त नेपाल भन्नेनन् कि काङ्ग्रेस मुक्त नेपाल भन्ने। जस्तो यहाँ अहिले सेनाभित्रबाट प्रेमसिंह बस्नेतहरू आएका छन् होइन, अब उनीले कति पढेका छन्। अब बीपीले त यो गोर्खाली सेना नेपाल राष्ट्र एकीकरण गरेको सेनै होइन होइन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश बन्यो भनेर चाहिँ लेखेका छन्। अब त्यो कति पढेका छन् उनले होइन, अब उहाँको पिएचडी फेरि केमा हो होइन। जस्तो अहिले यस खालका पात्रहरू यहाँ आएका, जस्तो रविन्द्र मिश्र प्रवृत्तिहरू, यिनीहरूको पनि ठ्याक्कै यही हो। जस्तो प्रचण्ड पथ र पृथ्वी पथ भन्छ नि, स्वयं बीपी बोक्ने, स्वयं रविन्द्र मिश्र र प्रचण्ड पथ र रविन्द्र मिश्रले बोक्ने नवीन समझदारी तपाईँको चाहिँ के भन्दा बीपी विचार त एउटै हो त होइन। यो मिसन जस्तो अरुण सुवेदीजीहरू आउनुभएको छ, यो मिसनमा हो क्या उहाँहरूको, यो एउटै हो, देख्दा फरक जस्तो देखिन्छ होइन। जस्तो उनीहरू अहिले एकदम एन्टी कम्युनिस्ट ब्यानर बनेर किन आएका छन् भन्दा यसमाथि चिनियाहरू चढे क्या होइन। यो कम्युनिस्ट कम्युनिस्ट भन्छ, कम्युनिस्ट त होइन नि, स्वयं पुष्पलालै कम्युनिस्ट होइन कि, पुष्पलालै पहिलो प्रारम्भ आइबी पछि र बिपीले नै लेखेका छन् पुष्पलाल इन्डियनको मान्छे भनेर, पुष्पलाल र मोहन विक्रम भनेर। तर अरुण सुवेदीहरू यो त बोल्नुहुन्न नि, बीपी प्रजातन्त्रवादी भन्नुहुन्छ, उहाँहरू यो कुरा बोल्नुहुन्न। जस्तो तपाईँको रविन्द्र मिश्रजीहरू पनि यो कुरा बोल्नुहुन्न नि होइन। यो इन्डियनले चलाएको, इन्डियन यो रले चलाएको भन्ने कुरा त बीपीको त्यो कुरा फेरि उहाँहरू कोट गर्नुहुन्न क्या। रविन्द्र मिश्रजीले बीपीको त्यो कुरा कोट गर्नुहुन्न, उहाँ 33 सालपछि आएको भन्ने मात्र कोट गर्नुहुन्छ होइन। जस्तो अरुण सुवेदीजीले यो त कोट गर्नुहुन्न नि, बीपीले इन्डियनले चलाएको, किनभने उहाँ आफै त्यहाँ हुनुहुन्छ होइन। कम्युनिस्ट भन्यो, कङ्ग्रेस उपकम्युनिस्ट भन्यो, यो व्याख्या उहाँले गर्नुहुन्छ होइन। तर स्वयं नेपालका उग्र वामपन्थीहरूलाई के भन्दा इन्डियनले चलाएको कुरा जो बीपी कोइरालाले आफैले एक्सपोज गरेका छन् त्यो कुरा फेरि उहाँहरू बोल्नुहुन्न। किन बोल्नुहुन्न भन्दा यो चलायो इन्डियनले, चढियो चाइनिज घोडाले। त्यसकारण अब बनाउन उनीहरूले खोजेको कस्तो हो भने इन्डियन र अमेरिकनहरूले होइन। त्यसकारण चिनियाहरू किन बेकुफ हुन् भने यिनीहरूले इन्डियन मार्फत यो अब नेपालको वेस्टर्न काउन्टर हुन्छ भनेका होलान्, त्यो कदापि हुँदैन। नेपालमा भारत र चीन एक ठाउँमा जानै सक्दैन। यो एकदम यो कुनै यो दरबारभित्रको आरएसएससँग जोडिएको राणा केन्द्रले गरेको यो प्रोपागन्डाको भ्रममै नपर्नुहोस्, होइन। किन भन्दाखेरि इन्डियन र अमेरिकन जस्तो इन्डियनको उद्देश्य भुटान या तपाईँको फिजी हो अहिलेको, अमेरिकनको उद्देश्य भनेको तपाईँको झन् युक्रेन हो या ताइवान अथवा यो बेस हो, होइन। यो दुईटामा उनीहरू एक ठाउँमा छन्, त्यसको निमित्त चीनलाई रोक्नुपर्छ, होइन। भनिसकेपछि यहाँ कहाँनिरबाट तपाईँको चाहिँ अमेरिकन र तपाईँको चाहिँ इन्डियनहरू नेपालमा चाहिँ अलग हुन सक्छ? सक्दैन नि। त्यस्तै बङ्गलादेश र यहाँको मिल्दैन। जस्तो बङ्गलादेशमा इन्डिया अलग छ कि, होइन। जस्तो अहिलेको बङ्गलादेशको सत्ता पलट जो भयो त्यसमा अमेरिकन र पाकिस्तान छ बङ्गलादेशमा, तर नेपालमा त अमेरिकन र इन्डियन छ नि त। अनि कहाँबाट बङ्गलादेशको त यो त बनारसमा त्यो रको एजेन्ट जो बिपीले एक्सपोज गरेको मैले त्यो तपाईँको त्यो पुष्पलालको इन्डियन लाइनबाटको व्याख्या हो। त्यसकारण यस प्रकारका वामपन्थी मनोरोगीहरूले के बुझ्नु भने फरक हो नेपालको केस। र चिनिया मित्रहरूले यो राम्रोसँग बुझ्नु होला तपाईँहरूले, होइन। अब तपाईँहरूको डबल टेबल स्ट्यान्डर्ड नेपालमा चल्दैन, मरया गएको अवस्थामा हो तपाईँहरू। यो अवस्था तपाईँहरूकै कारण आएको। हामीले त यो 20औं वर्ष चलाएको, हाम्रा दारी कपाल यसैमा यो किन सुन्दा रहन्छन् भने सबैले पैसा दिएर किनिया रहेछन् यिनीहरूले, पार्टीभित्र ठुलो लगानी रहेछ चिनियाहरूको, उनीहरूले एजेन्डाको कुरा किन सुन्ने, पैसा दिएर यसो पार्टीका नेता किनेपछि हुन्छ भन्नेमा रहेछन् चाइनिजहरूको। यो कुरा त अमेरिकन र इन्डियनहरूले बुझे, ए तिमीहरूलाई स्थापित चाहिँ हामीले गर्ने होइन, अनि के भन्दा पैसा खाएर काम चाहिँ अरूको गर्ने भनिसकेपछि अब अमेरिकन इन्डियनहरूले डन्डा लगाए यो भदौ 23 र 24 सम्म आइपुग्दाखेरि भएको यही हो, होइन। जस्तो यो एजेन्डाको कुरा चिनियाहरूले किन सुन्दा रहन्छन् भन्दा उनीहरूलाई पैसा दिएर यहाँको नेता सेता पैसा दिएर यो अब दुई चारवटा नेता किनेर हुन्छ भने यो बेकार, यो त तपाईँको ग्राउन्डमा किन जाने, एजेन्डाको कुरा किन गर्ने, उनीहरूको मानसिकता त्यो रहेछ, होइन। किनभने यो माओसेतुङकालीन चिन त होइन, व्यापारिक मानसिकता। त्यसले अब जस्तो तपाईँको के भन्दा अब काभ्रेको तपाईँको के भन्दा कान्छा लामा अथवा तपाईँको सिन्धुपाल्चोकको मोहनबहादुर बस्नेत मार्फत पैसा सैसा दिएर शेरबहादुर आर्जु नै किन्न सकिन्छ भने किन तल दुःख गर्नु पर्यो, के को एजेन्डा सेजेन्डाको कुरा होइन। जस्तो माओवादीका पनि पैसा दिएर किन्न सकिन्छ भने किन गर्नु, होइन। उनीहरू यो कोणमा गए क्या, उनीहरूले ग्राउन्डबाट कहिले पनि हेरेन। तर अमेरिकनहरू कहाँबाट आयो भन्दा उनीहरू ग्राउन्डबाट आए, होइन। जस्तो अमेरिकनहरू त यसरी आएन, उनीहरू त ग्राउन्डबाट आयो नि। ए तिमीहरूले हामीले पालेका हामीप्रति वफादारी नहुने, होइन भनिसकेपछि उनीहरूले ग्राउन्डबाट जेनजी मुभमेन्ट ल्याएर किनारा लगाइदिए, पुरानो पार्टी पनि कब्जा गरे कङ्ग्रेसलाई, होइन। नयाँ पार्टी पनि तपाईँको झन् के भन्दा उनीहरूले झन् के भन्दा स्वतन्त्र पार्टी पनि उनीहरूले आफ्नो उसको बनाए। उनीहरू त ग्राउन्डबाट आएको छ नि, चिनिया त ग्राउन्डबाट आएको छैन, होइन। उसको त के हो भन्दाखेरि तपाईँको चाहिँ अब राम्ररी खतिवडा मार्फत यसो पैसा दिएर शेखरलाई लबिङ गर्ने, अब मोहनबहादुर बस्नेत अब तपाईँको चाहिँ अब यो कान्छा लामाहरू मार्फत दिएर आर्जु शेरबहादुरलाई लबिङ गर्ने, होइन। उसको त तपाईँको के भन्दा पैसामा किन्ने धन्दा रह्यो, होइन। जस्तो अब ओलीलाई दिएर हुन्छ भने ओलीलाई कसलाई दिएर हुन्छ लबिङ गर्ने, होइन। ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ ठ्याक्क ठ्याक्क पक्रने र पैसा दिएर किन्न सकिन्छ भन्ने रह्यो। भनेपछि चिनियाहरूको यो पार्ट चाहिँ बन्द रह्यो, होइन। त्यसले यहाँ र बङ्गलादेशको त फरक हो नि त। तर बङ्गलादेशमा अब चिनियाहरूलाई सङ्कट छैन, किन भन्दा बिएनपीको अहिले आएको पार्टीको चिनसँग राम्रो सम्बन्ध छ, शेख हसिना वाजेदको भन्दा राम्रो सम्बन्ध छ चिनसँग, होइन। पुरानो अहिले निर्वाचित भएको पार्टीको, किनभने एन्टी इन्डियन ग्राउन्डभित्रको छ यो पार्टी। त्यसले गर्दा अर्को के छ भन्दा अब पाकिस्तान मार्फत पनि पाकिस्तान र बङ्गलादेश अहिले नजिकिएका छन्, किनभने एन्टी इन्डियन तपाईँको के भन्दा धारामा पाकिस्तान र बङ्गलादेश फेरि अहिले तपाईँको के भन्दा नजिकिएको अवस्था छ। त्यो पाकिस्तान र बङ्गलादेश अहिले नजिकिएको अवस्थामा तपाईँको के भन्दा चिनियाहरूलाई बङ्गलादेशमा सङ्कट हुँदैन, तर नेपालमा चिनियाहरूका निमित्त सङ्कट हो, अब गरे या मर, त्यति सहज चाहिँ छैन। त्यो यो परिस्थिति स्वयं चिनियाहरूकै कारण आएको, किनभने प्रयोग गरेर नेतृत्वलाई टोयलेट पेपर ठान्ने चिनियाहरूको जुन प्रवृत्ति हो त्यसले आएको। त्यसले बङ्गलादेश र यहाँको फरक हो होइन। त्यसले बङ्गलादेशसँग तपाईँको चाहिँ के भन्दा नेपालको चाहिँ तुलना चाहिँ हुँदैन। त्यसले यसरी बुझ्न जरुरी छ चिनिया मित्रहरूले। बङ्गलादेशको कोणबाट तपाईँहरूले फेरि तपाईँहरूले सुन्ने त तपाईँहरूकोमा त यस्तै नक्कली वामपन्थी फोबियाको पाल्नु भएको छ, सिआइएका मान्छे पाल्नु भएको छ दूतावासले होइन। यो भ्रममा रहनु होला, तपाईँहरू नरहनु होला भ्रममा होइन। नेपालको त के भन्दा पुरानो पार्टी नै अमेरिकन युथ काउन्सिलले कब्जामा लिइसक्यो, नयाँ पार्टी पनि उनीहरूको छ भनिसकेपछि यो बङ्गलादेशसँग तुलना हुँदैन। बङ्गलादेशको बिएनपी पार्टी मार्फत त्यो ब्यालेन्स होला, यहाँ चाहिँ त्यो हुन सक्दैन। त्यसले नयाँ किसिमले यो यहाँ सोच्न चिनिया यो सीताराम येचुरी मार्काको तपाईँको विश्लेषण सुनेर नेपालको निर्णय लिएर हुन्छ चिनियाहरूले होइन। अनि यस्तो तपाईँको चाहिँ उसले चाहिँ हुन्छ, यो परिणाम त आउँथ्यो नि, अझ भयानक आउँछ होइन। यो हेक्का राख्नु, चिनिया मित्रहरूले हेक्का राख्नु, तपाईँहरूको जनमुक्ति सेनाको त त्यो तहसम्म अमेरिकनहरू रहेछ भनेदेखि होइन, नेपाललाई मजाक नठान्नुहोस् तपाईँहरूले। तपाईँहरूको होला अन्यत्र होइन, तपाईँहरूको पैसा सैसाले पनि यहाँ धेरै काम गर्दैन। त्यसकारण नेपालको विषयमा सिरियस भएर हेर्नुहोस् होइन। त्यो तपाईँहरूले पालेका पत्रकार बुद्धिजीवी भनेका त दुई पैसा सबै के भन्दा सबै खाते लेभलका छन् तपाईँहरूसँग। न तिनलाई नेपालको इतिहास थाहा छ, न इतिहासको गहिराई थाहा छ। त्यो दुई चारवटा चाहिँ तपाईँको चाहिँ उसले राहुलले ट्रान्सलेट गरेका मार्क्सवाद पढेकालाई तपाईँले कम्युनिस्ट देखेर हुन्छ कहीँ? यो पुरै होइन, चिनियाहरूले संरचना पुरै पुनर्जागरण गरेनन् भने भयानक मूल्य चुकाउनुपर्छ नेपालबाट होइन। नेपाल त्यति के भन्दा सजिलो छैन उनीहरूले सोचे जस्तो। यो उहाँहरूले हेक्का राख्ने जरुरी छ र त्रुटि कहाँबाट भयो करेक्सन त्यहीँबाट चाहिँ सुरु गर्नु जरुरी। त्यसले यो बङ्गलादेशको जस्तो होइन। अब नेपालमा अब तपाईँको 21 को निर्वाचन भयो भने फर्स्ट सेकेन्ड पार्टी कङ्ग्रेस र स्वतन्त्र पार्टी हो। जसरी फर्स्ट सेकेन्ड पार्टी कङ्ग्रेस र एमाले सरकार बनाए उनीहरूले बनाउँछ, त्यसपछि जाने एसपीपीमा हो होइन। किनभने कङ्ग्रेस त उनीहरूले कब्जा लिइसक्यो नि त। तपाईँको गगन थापाले जेनजी मुभमेन्टभन्दा बाहिर हेर्नु भएको छ, त्यो हेर्नु भएको छ भने गलत हो होइन। तपाईँहरूले स्वतन्त्र पार्टीलाई मात्रै जेनजी मुभमेन्टसँग जोडेर हेर्नु भएको छ भने त्यो आँखामा फुला परेकाहरूको हो होइन, त्यो बाहिर छैन। त्यसले एमाले र अहिलेको तपाईँको जुन के भन्दा प्रचण्डहरूको भनेको त अब दुईटाको जोड्दाखेरि तपाईँको प्रत्यक्षमा 20 भयो भने धेरै ठुलो मान्नु होला दुईटाको जोड्दा, जबकि कुनै समय दुई तिहाईको नजिक थियो संयुक्त रूपमा लड्दा। अब दुईटा पार्टीको जोड्दा 20-22 भयो भने धेरै ठुलो कुरा मान्नु होला त्यसलाई होइन। भनिसकेपछि यो त च्याप्टर त सकियो नि है। त्यसले चिनियाहरूले पूर्ण रूपमा आफूलाई परिमार्जन गरेर हेर्न जरुरी छ। यो बङ्गलादेशसँग नेपालको चाहिँ तुलना चाहिँ हुँदैन। धन्यवाद।